यो त हेर्नु न, पुरा यस्तै भइसकेछ कि साथीहरू। हेर्नु त, खुर्सानीहरू पनि टिप्नु पर्यो आज चाहिँ। लगाएर राखेँ, भित्र लगाएर राख्यो भने चाहिँ उज्यालो त उज्यालै छ कि छाउटा जोडी रोप्नुपर्छ अरे साथीहरू। सो बेलुका चाहिँ सुकाएर राखिदिनुपर्छ साथीहरू यस्तरी। अनि यो हेर्नुहोस् न साथीहरू, यत्रो ठुल्ठुलो फुलेको साथीहरू। यो चाहिँ झुप्प झुप्प गरेर हेर्नुहोस् न। यहाँभन्दा धेरै दिन राख्यो भने चाहिँ पुरा चराहरूले खाएर भ्याउँछ कि। लालुपातेको कटिङहरू पुरा सरिसक्यो साथीहरू। यस्तो मनपर्छ कि मलाई यो प्लान्ट चाहिँ। हाँगै पो आयो त साथीहरू। करेला। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज पनि new day new भ्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु साथीहरू। अहिले चाहिँ हामीले बिहानको खाना खाएर पनि बसिसक्यो साथीहरू। अनि म चाहिँ यसो भिडियो धेरै दिन भयो नि त साथीहरू भिडियो नबनाएको। अनि मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। बाहिर चाहिँ यस्तो टिलिक्कै घाम लागेछ कि साथीहरू। अनि यतातिर चाहिँ शीतल भइसकेछ, उतातिर त मजाले घाम लागेछ। मेरो यहाँ खुर्सानीहरू पनि पुरा पाकिसकेछ साथीहरू। यो खुर्सानीहरू पनि टिप्नु पर्यो आज चाहिँ। अनि यो जिनियाको हेर्नु न साथीहरू, यो खुर्सानीको त्यो उसतिर नि छरिदिएको थिएँ कि मैले, यो खुर्सानीको बोटको जरातिर नि। हेर्नु न, पुरा उम्रेर पनि फुलिसक्यो कि यो। अनि चोखो पानीहरूमा हाल्न हुन्छ नि त साथीहरू यो। अब त यो त धेरै टाइम बस्दैन कि यो जिनिया चाहिँ। अनि त्यही 1-2 महिना हो। अनि त्यसपछि त यो सुकेपछि चाहिँ यसको बिउ राख्यो भने चाहिँ अर्को साललाई पनि मजाले हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले उखालेर फालेन। अनि यतातिर छ है यस्तरी। अनि यो हेर्नुहोस् न साथीहरू, यो जिनियाको चाहिँ एउटा नराम्रो उस चाहिँ के हो भने साथीहरू, यसको जरा धेरै लामो हुँदैन कि साथीहरू, माथि माथि मात्रै छोटो हुन्छ यसको जरा चाहिँ। अनि हेर्नुहोस् न यसरी। अनि मैले झन् यो कुखुराको मल र पत्कर मिसाएको भएर अनि फुरुर परेको माटो हुन्छ नि, त्यहाँ त्यति राम्रोसँग बस्दैन कि। हेर्नु न यसरी ढलेको। अनि म यहाँ पुरा यिनीहरूलाई चाहिँ आज बाँधिदिनुपर्छ साथीहरू। एउटा लट्ठी मैले चाहिँ हिजो यहाँ रेडी गरेर राखेको थिएँ साथीहरू, यिनीहरूको लागि यो लट्ठी रेडी बनाएर राखिसकेको छु। अनि यो चाहिँ यहाँ सबैमा टेका लाएर अनि बाँधिदिनु पऱ्यो कि साथीहरू। कस्तो नराम्रो देख्यो यसरी लड्दा त। अनि यो दुईवटा चाहिँ अस्ति मैले यहाँ राखेको थिएँ साथीहरू। अनि यतापट्टिको आन्टीको हेर्नु जेरेनियम कस्तो मजाले फुलेको यहाँ राखेको थिएँ, त्यो तल खस्या रहेछ क्या। अनि आन्टीले यता गरिदिनु भएको। यिनीहरू चाहिँ पुरा पानी धेरै भएर हेर्नु साथीहरू कालो कालो भइसकेछ। यिनीहरूलाई पनि पुरा बाँध्न पर्ने बेला भइसकेछ साथीहरू। सबै ढलेछ क्या, यसरी ढलेछ यिनीहरू सबै। जरा धेरै ठुलो हुँदैन क्या यसको, लामो हुँदैन, अनि त्यही भएर माथि माथि मात्रै फिजिएको हुन्छ। अनि अलिकति हावा हुरी आउने बित्तिकै ढालिहाल्छ क्या साथीहरू। पहिला पहिला चाहिँ यिनीहरूलाई टेका लाएर डोरीले बाँधिदिनु पऱ्यो साथीहरू। यो त हेर्नु न पुरा यस्तै भइसकेछ कि साथीहरू। हेर्नु त, यसलाई चाहिँ यो लट्ठीले टेका लाएर यहाँ बाँधिदिनु पऱ्यो कि साथीहरू। डोरी पो गाडिराखेको रहेछ। यस्तो बाँधिदिनु पऱ्यो। पुरा जहिले जति माटो थपे पनि जति उस गरे पनि लडेको लडै गर्ने कि, ढलेको ढले गर्ने। अनि यसलाई बाँधिदिएँ साथीहरू मैले चाहिँ। यसको पालो।
यो बाँधिसकेकोहरूलाई त यहाँ राखिदिनु पऱ्यो साथीहरू। कस्तो मजाले फुलेको कि साथीहरू यो जिनिया चाहिँ अहिले चाहिँ यस्तो मजाले फुलेको। फुल्न चाहिँ अलिकति हावा चल्ने बित्तिकै ढालिहाल्छ फेरि। यसलाई पनि बाँधिदिएँ साथीहरू मैले चाहिँ। फुल चाहिँ यस्तो मजाले फुल्यो। यसको पनि गरिदिनु पर्यो। मैले चाहिँ बाँधिदिएँ साथीहरू यिनीहरूलाई चाहिँ लट्ठीको टेका लगाएर यसरी बाँधिदिएँ। अहिले चाहिँ ठिक भएछ। यस्तो मजाले फुल्यो यो येल्लो कलरको जिनिया चाहिँ मेरो। यिनीहरूलाई पनि अब यिनीहरूको पनि बाँधिदिनु पर्यो साथीहरू। मैले चाहिँ यहाँको जिनियाहरूलाई पनि पुरा बाँधिदिएँ साथीहरू। यता छेउकोलाई चाहिँ बाँधेन, यो चाहिँ खासै ढले होइन। अनि यिनीहरू चाहिँ पुरा ढलेर के, अनि सबैलाई बाँधिदिएँ मैले चाहिँ यसरी। अब यसरी बाँधिदिएपछि जति हावा चले पनि ढल्न सक्दैन। यस्तो मजाले फुलेको यो जिनियाहरू अहिले। यो भयो मेरो बगनबेलियाको। अहिले चाहिँ अस्ति मैले चाहिँ पुरा मुन्टाहरू पिन्चिङ गरिदिएको थिएँ साथीहरू। अहिले चाहिँ मजाले बुस्सी भएर पलाउँदै आएको छ कि साथीहरू। हेर्नुहोस् न कति धेरै पालुवाहरू हालेछ। यो भयो अघि मैले बाँधेको सुरुमा। यस्तो मजाले फुलेको मेरो यो जिनियाहरू चाहिँ। अनि यहाँ छ खुर्सानी। यो खुर्सानी अहिले टिप्नु पर्ला साथीहरू। हेर्नुहोस् त कस्तो मजाले रातो भएर पाकेछ। तल तलतिर नि रातै भएर पाकेछ के। पुरा पाकेछ। अनि यहाँ फलेछ हाम्रो करेला, एउटा करेला यहाँ पनि छ। सानो सानो बच्चाहरू कति धेरै हालेछ। अनि यहाँ छ कति ठुलो खुर्सानी। भिडियोमा चाहिँ सानो देख्दैछ साथीहरू, आमामा कति ठुलो पो फल्छ रहेछ यो खुर्सानी त। हेर्नुहोस् न, यसको अरू खुर्सानीहरूको फुल चाहिँ सेतो सेतो फुल्छ नि साथीहरू, तर यो खुर्सानीको चाहिँ हेर्नु न कस्तो डिफ्रेन्ट कलरको फुल्ने के। यसलाई पनि जति उता ढल्काए पनि यतै ढल्किन्छ भने साथीहरू। यहाँ पनि छ, यहाँ झन् एउटै ठाउँमा तिनवटा फलेछ। अनि यहाँ भयो जरामा एउटा, यस्तो छ। यो खुर्सानीलाई चाहिँ साथीहरू यहाँभन्दा धेरै दिन राख्यो भने चाहिँ पुरा चराहरूले खाएर भ्याउँछ कि, सो त्यही भएर म चाहिँ टिपिदिन्छु। खासै अर्को खुर्सानी जस्तो मिठो चाहिँ हुँदैन कि साथीहरू यो चाहिँ, तर हेर्ने बेलामा चाहिँ कस्तो रहर लाग्दो फल्ने के, मजाले आकाशतिर फर्केर यस्तो मजाले फल्छ कि कति खायो नि साथीहरू। यो बोटको खुर्सानी हामीले अब त धेरै नै बुढो भइसक्यो क्या यो चाहिँ। अनि यतापट्टिको दुईटा, यतापट्टिको बोरा दुईटाको चाहिँ यो र यो चाहिँ यही साल रोपेको खुर्सानीको बोट हो साथीहरू। यो चाहिँ पोहोरको हो, यो पाकेको बोटको चाहिँ। अनि नयाँको नि यो साल रोपेको खुर्सानीको नि पाकेछ क्या साथीहरू। अनि म चाहिँ सबै टिपिदिन्छु, टिपेर सुकाएर राख्नु पर्ला साथीहरू। यसरी पाक्ने गरेर राख्यो भने त पुरा चराले खाएर सकाउँछ क्या। उतापट्टिको त्यो लामो खुर्सानी पनि साथीहरू यति त फलेको होइन, कति मजाले फलेको थियो साथीहरू। यो पानी धेरै भएर के पुरा त्यो कुहिएर झऱ्यो क्या सबै। धन्न अलिकति त टिप्न पाएँ नि साथीहरू। त्यो थोरै चाहिँ टिपेर नि अचार बनाएर नि खायो नि साथीहरू। यो नयाँ बोटको त कस्तो पोटिलो पोटिलो हेर्नुहोस् न साथीहरू। हाँगै पो आयो त साथीहरू। यसको त यस्तै हुन्छ क्या, त्यही भएर बिस्तारै टिप्नुपर्ने। यति रहेछ साथीहरू, मैले चाहिँ यति बनाएँ साथीहरू, यति बनाएँ, यति टिपेँ साथीहरू मैले खुर्सानी चाहिँ। हेर्नुहोस् न कस्तो मजाले रातो रातो भएर पाकेको रहेछ क्या। अब चाहिँ यसलाई चाहिँ सुकाएर राखिदिनुपर्छ साथीहरू। अनि यो नयाँ बोटको पनि हेर्नुहोस् न कस्तो मजाले फल्दैछ साथीहरू, भर्खरै सुरु गरेको क्या यसको चाहिँ फल्नलाई। हेर्नुहोस् न यस्तो मजाले फल्छ कि झुप्पा झुप्पा भएर। अनि अर्को बोटको चाहिँ पाके रहेछ साथीहरू, चार पाँचवटा चाहिँ मैले चाहिँ टिपेँ। अनि यसको चाहिँ यो चाहिँ धेरै पछाडि रोपेको हो कि साथीहरू। अनि हेर्नु झारपट्टि आएछ। यो चाहिँ कति धेरै मल हालेर रोपेको साथीहरू, झन् यस्तो भएको हेर्नु न, छ्या यस्तो मजाले फुलेको हो यो जिनिया। अर्को खुर्सानीको चाहिँ हेर्नुहोस् न, भर्खर फेरि अस्ति एकलट चाहिँ मजाले फुल्यो, ए फल्यो, अनि फेरि फल्न सुरु गरेछ साथीहरू। हेर्नुहोस् त, आम्मामामा, यस्तो झुप्पा झुप्पा गरेर हेर्नुहोस् न। पुरा फल्न आँटेछ कि साथीहरू। यो बोटको प्रायः जस्तो सबै कुहिन्छ कि साथीहरू। यी हेर्नुहोस् न, यसरी पाक्न लागेको जस्तो देख्छ, अनि तर यो कुहिएको हो कि, छाम्ने बेला पुरा गिलो गिलो भएर पानी पानी निस्किन्छ के। करेला, तिते करेला, ब्लिडिङ हार्ट चाहिँ अहिले यत्तिको फुल्दैछ साथीहरू। अनि यो भेन्का चाहिँ यस्तो मजाले फुल्यो अहिले चाहिँ भेन्का चाहिँ। अनि जेरेनियमको हालत चाहिँ अहिले यस्तै छ साथीहरू। अहिले चाहिँ खासै छैन मेरो जेरेनियमहरू चाहिँ फुलेको। अस्ति मजाले फुलेको थियो, फेरि मैले पुरा सफा गरेको थिएँ नि त साथीहरू। अब यिनीहरूलाई कोपिलाहरू हाल्नलाई अलि टाइम लाग्छ के, अनि त्यसपछि फेरि एकलट मजाले फुलिदिन्छु।
एउटा बोट एउटा गमलामा एउटा दुईटा एउटा दुईटा त फुल्दैछ। यो रातोमा चाहिँ अहिले चाहिँ यत्तिको फुल्दैछ। यिनीहरूको चाहिँ बोटै पुरा छ्यान्द्राङ्गै भइसक्यो साथीहरू, खाली। यहाँ चाहिँ अलिअलि फुल्दैछ। यो ह्याङ्गिङमा हेर्नु त साथीहरू, यसलाई नि टेका लगाएर बाँधिदिनु पर्ने। धेरै दिन भयो साथीहरू यो फुलहरू सफा नगरेको नि। पातहरू हेर्नुहोस् त, सुकेको पात त टन्नै भएछ साथीहरू यसको चाहिँ। यसरी सुकेको पातहरू राख्यो भने चाहिँ राम्रो हुँदैन कि साथीहरू, निकालिहाल्नुपर्छ। धेरै नै भएछ, धेरै नै यसकै गमलाकोमा। यो चाहिँ अहिले यस्तो मजाले फुल्यो। यसको नि पहेँलो भएको पातहरू टन्नै रहेछ। यो फुलिसकेको फुललाई पनि यसरी फालिदिनुपर्छ। कत्रो ठुल्ठुलो फुलेको हो साथीहरू यो चाहिँ। My God, यस्तो मजाले फुल्यो यो चाहिँ। अनि अर्को जिनिया चाहिँ मेरो यहाँ छ साथीहरू। यो चाहिँ यत्तिको फुल्दैछ। मैले चोखो पानीमा हाल्नलाई सधैँ यहीँको युज गर्छु कि साथीहरू, यहीँको टिपेर हाल्छु, त्यही भएर यहाँ चाहिँ अलिक खाली खाली देख्दैछ। अनि मेरो लालुपातेको कटिङहरू पुरा सरिसक्यो साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले, पुरा सरिसक्यो। अनि यो भयो गोदावरीको, गोदावरी यो व्हाइट कलरको हो भयो, यो येल्लो कलरको, यो खुर्सानीको बोट। अनि यहाँ छ अस्ति आमाले गाउँबाट ल्याइदिनु भएको बाबरी फुलको। अनि यहाँ छ जेरेनियमको कटिङहरू पुरा मैले यहाँ गाडिदिएको छु कि साथीहरू। यहाँ क्यालन्चो, यो सुपारी फुल, यस्तै छ साथीहरू। यो प्लान्टलाई बाल्टीमा रोपिदिएको साथीहरू, यस्तो मजाले फैलेछ कि आमामा, यस्तो बुसी भएछ कि हेर्नुहोस् न। वाह, उताको साइडमा घाम लागेर भिडियो बनाउनै सकेन कि साथीहरू, यस्तो चर्को घाम लागेछ। यतातिर चाहिँ शीतल भइसकेछ। धुपीको हालत पनि पुरा पहेँलो पहेँलो पो हुँदै आएछ त साथीहरू। यता अर्कोको हालत पनि यस्तै छ। सिङ्गल रोप्नु हुँदैन अरे के घरमा, यो चाहिँ दुईटा जोडी रोप्नुपर्छ अरे साथीहरू, सो त्यही भएर। अनि मेरो अस्ति मैले रिपोर्टिङ गरेको जेरेनियमहरू चाहिँ कस्तो ठुलो ठुलो भइसकेछ साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ फुलिसक्यो। यो सानो भाँडाको पनि यत्रो यत्रो भइसक्यो साथीहरू। यिनीहरूलाई पनि रिपोर्टिङ गर्नुपर्ने, मलाई चाहिँ फुर्सदै नभएर गर्नै भएको छैन क्या साथीहरू। अनि यहाँ तलतिर पनि पुरा सरिसक्यो रहेछ मेरो जेरेनियमहरू चाहिँ। यो चाहिँ यस्तो छिप्पिएको हाँगा थियो कि साथीहरू, मैले चाहिँ सर्दैन होला सोचेको थिएँ, मजाले सरिगयो। जेड प्लान्ट हेर्नुहोस् त धुलोले। अब त यो साउन महिना लाग्यो है साथीहरू, यो साउनबाट चाहिँ जेरेनियमको कटिङहरू पनि मजाले सर्छ साथीहरू, साउन भदौदेखि चाहिँ। अनि यो भयो मेरो मनी प्लान्ट, मैले आफैले बनाएको। हेर्नुहोस् न कस्तो राम्रो देख्दैछ। अनि स्पाइडर प्लान्ट, यिनीहरूलाई चाहिँ फेरि पखाल्ने बेला भइसकेछ कि साथीहरू।
हेर्नुहोस् त, पुरा धुलै धुलो हेर्नुहोस् न। Azalea, jade plant, peace lily. अघि मैले भित्र एउटा यहाँनिरको एउटा इन्डोर प्लान्ट चाहिँ मैले भित्र सारिदिएँ साथीहरू। अहिले देखाउँछु हजुरहरूलाई म। अघि बिहान सफा गरेर चाहिँ मैले त्यहाँभित्र राखिदिएको छु कि साथीहरू। इन्डोर प्लान्ट भनेर के गर्ने हो साथीहरू, अँधेरो कोठामा नि हुँदैन अनि धेरै लाइटमा नि, धेरै डाइरेक्ट सनलाइट पर्ने ठाउँमा नि नहुँदो रहेछ कि साथीहरू। अनि यिनीहरूलाई चाहिँ उज्यालो अनि हावा पास हुने ठाउँ चाहिँदो रहेछ क्या। मैले कतिचोटि यो प्लान्टहरूलाई भित्र ल्याएर राखेँ, भित्र ल्याएर राख्यो भने चाहिँ उज्यालो त उज्यालै छ कि ठाउँ चाहिँ त्यति राम्रो नहुने के। अनि यो बाहिर ल्याएर राखिदिएँ, यस्तो मजाले फैलिन्छ। यो प्लान्टलाई चाहिँ साथीहरू मैले यहाँ भित्र ल्याएर अघि बिहान पुरा सफा गरेर यहाँ राखेको छु साथीहरू। मैले भित्र ल्याएर कस्तो कस्तो राम्रो देखेको यहाँ चाहिँ। यो चाहिँ यस्तो मनपर्छ कि मलाई यो प्लान्ट चाहिँ, कस्तो टल्केको। साथीहरू मैले चाहिँ यिनीहरूलाई पुरा बाँधिसकेँ साथीहरू। यिनीहरूलाई चाहिँ जरा छोटो हुन्छ नि त साथीहरू, यिनीहरूको चाहिँ जरा सानो भएको कारणले अलिकति हावाहुरी चल्ने बित्तिकै यिनीहरू चाहिँ यता लऱ्याङ उता लऱ्याङ हुन्छ कि साथीहरू। त्यही भएर मैले चाहिँ यिनीहरूलाई टेका लाएर बाँधिदिएँ साथीहरू। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.